Recording in progress.
Okay. मैले आज चाहिँ अब बिहान डिस्कसन गर्ने भनेको बिहान अलिकति अब मैले कम्युनिकेट गर्न पनि भुलेछु है। हाम्रो डिस्कसन सेसन भोलि हुन्छ, भोलि हामी डिस्कसन गर्छौँ भोलिको सेसन। भोलि शनिबार है, शनिबार भए पनि हामी बेलुकाको सेसन चाहिँ एउटा डिस्कसन सेसन राख्छु मैले, त्यो अनुसार प्लान गरेर I will inform you है। भोलि बेलुका नै हुन्छ। र अब आजको लागि चाहिँ म क्लासलाई अगाडि बढाउनुतिर लाग्छु। हामीले थोरै थोरै यो न्युमेरिकल पार्टमा प्रफिट एन्ड लस भन्ने टपिकलाई थोरै थोरै हामीले गरिसकेको अवस्था छ होइन। अब बाँकी कुराहरू बिस्तारै कम्प्लिट गर्नतिर हामी लाग्छौँ र कम्प्लिट गर्ने भनेको अलिकति प्रफिट एन्ड लस बाँकी छ। अनि प्रफिट एन्ड लस भ्याइयो भने त्यसपछि हामी एउटा नयाँ टपिक पनि आज सुरु गर्न सक्छौँ र नयाँ टपिकलाई हामी एउटा चाहिँ अलिकति अगाडि लान सक्छौँ है। सो let's start है त, हामी सुरु गर्छौँ है। हिजो प्रफिट एन्ड लस गर्ने अलिअलि कुरा त गरिएको छ, तर केही कुराहरू छुटेको छ, केही कुराहरू बाँकी छ होइन। त्यो कुरालाई चाहिँ हामी हेरौँ। ल अगाडि बढौँ है त। सो आज प्रफिट एन्ड लस भन्ने च्याप्टर मात्रै अलिकति बाँकी छ, थोरै मात्रै बाँकी छ। मैले केही कुराहरू गराउनु पर्ने छ, दुई तिनवटा इक्जाम्पल प्रफिट एन्ड लस यसका केही कुराहरू हामी गर्छौँ अनि त्यसपछि अगाडि बढ्छौँ। आज मैले स्लाइड बनाउनु भ्याएको छैन, सो हामी यतिकैबाट बोर्डबाटै क्लास अगाडि बढाउँछौँ है त। सो फर्स्ट अफ अल हामीले एउटा क्वेसन मैले लेखिहालेँ, एउटा क्वेसनबाट जाउँ हामी है। यदि क्रय मूल्य सिपी र विक्रय मूल्य एसपी को अनुपात 3:4 भए, 3:4 भए नाफा प्रतिशत कति होला भनेर प्रश्न सोध्यो है। नाफा प्रतिशत कति होला भनेर प्रश्न सोधिएको छ। अब यस्तो प्रश्न आयो भने हामीले के गर्न सक्छौँ? Let's see. Simple condition हामीले राखेका छौँ है। सिम्पल कन्डिसनलाई हेर्नु के गर्ने। ए सर, हेरौँ हेरौँ के हुन्छ हेरौँ ल।
ओके, ल ठिक छ है, ठिक छ। अब धेरै एन्सर आयो होइन। अब यति सजिलो क्वेसन थियो, तपाईँले हेर्नु भएन जस्तो छ। के बुझ्नु पर्यो भने सिपी र एसपीको रेसियो भनेको सिपी बाई एसपी भनेको हो। सिपी बाई एसपी कति दिएको छ? 3/4 भनेर दिएको छ होइन। 3/4 भनेर दिएको छ भने अब त पुरा सिम्पल छ। 3 रुपियाँमा किनेर 4 रुपियाँमा बेच्यो भने कति प्रतिशत नाफा हुन्छ भने होइन, अब त बुझिन्छ नि कुरा। त्यो 3 रुपियाँमा किनेर 4 रुपियाँमा बेच्यो भने कति पर्सेन्ट नाफा हुन्छ भनेर सोधेको छ भने अब के गर्ने त भन्दा अब हेर्नुहोस्, हामीलाई चाहिएको छ प्रोफिट पर्सेन्ट, त्यो भनेको profit by cost price into 100। र अब हेरौँ प्रोफिट कति रुपियाँ, 3मा किनेर 4मा बेचे 1 रुपियाँ नाफा, डिभाइड बाई सिपी कति त, सिपी दिएको छ 3 रुपियाँ। भनेपछि यो भने कति आउँछ? 33.33% भनेर आउने रहेछ है। 33.33% नाफा हुने रहेछ भनेर भन्न सकियो। डिभाइडमा कस्ट प्राइसलाई राख्नु पर्यो होइन। के कसरी? अब एक कहाँबाट आयो, कस्तो क्वेसन सोधेको छु। 3 रुपियाँमा किनेर 4 रुपियाँमा बेच्यो भने 1 रुपियाँ नाफा भएन त, अनि नाफालाई माथि राख्नु परेन। सिम्पल कुरा छ त, 3मा किन्यो 4मा बेच्यो 1 रुपियाँ नाफा, अनि किनेको कतिमा? 3मा। प्रोफिट भनेको 3 रुपियाँ के अरे 1 रुपियाँ, अनि कस्ट प्राइस भनेको 3 रुपियाँ डिभाइड बाई 100 भनेर हामीले राख्नु पर्यो। ल हेरौँ ल, सिपी 30 एसपी 40 भयो नि एउटै त हो नि। 30 रुपियाँ 10 रुपियाँ नाफा डिभाइड बाई 30 रुपियाँ गर्ने त हो नि, एउटै हो त कुरा।
अब अघिको क्वेसन नबुझेको मान्छेले अहिले कुरा बुझ्ने कुरै हुँदैन है। अब कुरा बुझौँ के रहेछ भन्ने कुरा हामी हेरौँ है त। के रहेछ भन्ने कुरा हामी हेरौँ। यहाँनिर 10वटाको विक्रय मूल्य भनेको छ। एउटाको विक्रय मूल्य एसपी भनेर राख्यौँ भने, के अरे विक्रय मूल्यलाई एसपी भनेर राख्यौँ भने 10वटाको विक्रय मूल्य, 10वटाको विक्रय मूल्य इक्वल टु 15वटाको क्रय मूल्य। हेरौँ त, 10वटाको विक्रय मूल्य इक्वल टु 15वटाको क्रय मूल्य, ठिक छ। अब के गर्ने त भन्दाखेरि यसमा हामीले रेसियो निकाल्नुपर्छ है, रेसियो निकाल्नुपर्छ। यो एसपी यहीँ बस्यो, यहीँ बस्यो, सिपी पारीबाट आयो भने तल आएर बस्नु पर्यो भनेर बुझ्छौँ हामी, हो। सिपी पारीबाट आयो भने तल आएर बस्नु पर्यो भनेर बुझ्छौँ। र यो बेलामा इक्वल टु यो 15 यहीँ बसिरहेछ, यो 10 उता गयो पारीपट्टि तल गयो भनेपछि यस्तो कुरा बन्यो नि त। ल हेरौँ त, यस्तो कुरा बन्यो, अघिको जस्तो कुरा बन्यो, अघिको जस्तो रेसियो बन्यो, अनुपात बन्यो। अनुपात बन्यो भने त नाफा प्रतिशत निकाल्न सकियो। के गर्न सकियो त भन्दाखेरि अब सिपी भनेको 10 हुन्छ भने एसपी भनेको 15, अथवा 10 रुपियाँमा किनेर 15 रुपियाँमा बेच्यो भन्न खोज्या हो। 10मा किनेर 15मा बेच्यो भने के हुन्छ त? नाफा हुन्छ। नाफा हुन्छ भने नाफा प्रतिशत भनेको नाफा डिभाइड बाई क्रय मूल्य इन्टु 100। नाफा कति रुपियाँ? 10मा किनेर 15मा बेच्यो भने नाफा कति हुन्छ? 5 रुपियाँ हो। नाफा हुन्छ 5 डिभाइड बाई किनेको सिपी 10 इन्टु 100, यो भनेको 50% भनेर यसरी एन्सर गर्न सकिन्छ। हामीले हेर्ने तरिका भनेको यस्तो हुन्छ। क्वेसनलाई डिफ्रेन्ट वेमा हेर्न जान्नु पर्यो है, क्वेसनलाई डिफ्रेन्ट वेमा हेर्न जान्नु पर्यो। यो कुरा अब हामीले के बुझौँ भनेर म एउटा सानो कुरा जानकारी गराइहालेँ है, सानो कुरा जानकारी गराइहालेँ। सेलिङ प्राइस 10वटाको विक्रय मूल्य भनेको मतलब 10 विक्रय मूल्य भन्नु खोजेको होइन, यो कुरामा झुक्किनु भएन। 10वटाको सेलिङ प्राइस भनेको, सेलिङ प्राइस 10 रुपियाँ भनेको छ र छैन नि। सो सेलिङ प्राइस 10 रुपियाँ भनेको होइन, 10वटा सामान भनेको हो। 10वटा सामान बेचेको मूल्य र 15वटा सामान किनेको मूल्य बराबर छ अरे होइन, यसरी हो भन्न खोजेको। अनि 10वटाको सेलिङ प्राइस इक्वल टु 15वटाको कस्ट प्राइस। यो 10 भनेको सेलिङ प्राइस नै होइन, 15 भनेको कस्ट प्राइस पनि होइन। सो सेलिङ प्राइस र कस्ट प्राइसको रेसियो निकाल्ने, यो एसपी यहीँ छ अगाडि नै राख्ने, पारीबाट सिपी ल्याए तल आयो, पारी के छ 15 छ पहिल्यै, यो 10 यताबाट उता गयो भने तल गयो, 15/10। यसरी क्रय मूल्य र विक्रय मूल्यको अनुपात निकाल्ने र अनुपात निकालेपछि समाधान गर्ने हो भनेर हामीले बुझ्नु पर्यो है त। ल यो पनि कुरा भइहाल्यो होइन। अघि एउटा ट्राई गरौँ त यस्तै।
ल, यसरी प्रश्न सोधिएको छ। अब यस्तो प्रश्नलाई हेरौँ त के हुँदो रहेछ। ओके, ल ठिक छ। Let's see. अब के बुझ्ने, अघि के कुरा बुझ्ने हो, अघि के कुरा बुझ्ने होला हेरौँ, के दिएको छ भन्ने कुरा हेरौँ। यहाँ दिएको छ 25वटा सामानलाई 20वटाको क्रय मूल्यमा बेच्दा भनेको छ। 25वटा बेच्दा भनेको 25वटा सामानको सेलिङ प्राइस इक्वल टु 20वटाको मूल्यमा बेच्दा भनेको 20वटाको कस्ट प्राइस बराबर छ भन्न खोज्या हो। र यस्तो भनिएको छ भने अब के गर्ने त ल हेरौँ। 25 एसपी बाई सिपी भने के हुन्छ? एसपी बाई सिपी भनेको यो 20 यहीँ छ, 25 तल गयो। अब यस्तो भयो भने सिपी 25 एसपी 20 अथवा 25मा किनेर 20मा बेचेको देखिन्छ। अनि 25मा किनेर 20मा बेच्यो भने नाफा प्रतिशत कि नोक्सान प्रतिशत, नाफा कि नोक्सान? नोक्सान भएको देखिन्छ। सो नोक्सान भएको देखिन्छ। नोक्सान प्रतिशत भनेको 25मा किनेर 20मा बेचे 5 रुपियाँ नोक्सान, 5 रुपियाँ नोक्सान डिभाइड बाई अनि नोक्सानको तल के राख्ने, क्रय मूल्य राख्ने। क्रय मूल्य भनेको 25 इन्टु 100, यो भने के आउँछ त 20% नोक्सान भनेर हामीले भन्न सक्ने रहेछौँ। यही कन्डिसन हामीले हेर्नुपर्ने हो, लस रहेछ 20% भनेर। डाउनमा कुन राख्ने भनेको चाहिँ जहिले पनि क्रय मूल्य राख्ने क्या, सिपी राख्ने जहिले पनि तल। जहिले पनि नाफा नोक्सान भन्यो भने प्रोफिट पर्सेन्ट भन्यो भने प्रफिट बाई सिपी इन्टु 100 भनेर गर्ने, अनि लस पर्सेन्ट भन्यो भने लस बाई सिपी इन्टु 100 गर्ने। जहिले पनि प्रफिट र लसलाई कस्ट प्राइससँग हिसाब गर्ने भनेर हामीले बुझ्नु पर्यो। कस्ट प्राइसको आधारमा हामीले प्रफिट र लस हिसाब गर्छौँ है। सिपी, जहिले पनि सिपी, not SP है, एसपी होइन सिपी भनेर बुझ्नु पर्यो। ल ल, यतिपछि मैले अहिले धेरै कुरा गरिनँ है। अब एउटा कन्डिसन सिकाउँछु, एउटा कन्डिसन सिकाएर म अगाडि जान्छु है त। दुईवटा घडीहरू प्रत्येकलाई रु 540मा बेचियो। एउटामा 10% नाफा र अर्कोमा 10% नोक्सान हुन्छ भने दुईवटै घडी बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? कति प्रतिशत नाफा वा नोक्सान हुन्छ भनेर प्रश्न सोधिएला। हेरौँ, मैले यति मात्रै गराएँ आज, त्यसपछि अनि अर्को टपिकमा जान्छौँ हामी। ल, अब ठिक छ, तपाईँहरूको कुराहरू अलिअलि सुने मैले। अब के बुझ्नुहोस् भने यस्तो अवस्थामा जहाँ के के छ पहिला कन्डिसन हेर्नुहोस् है, कन्डिसन बुझ्नुहोस् पहिला सुरुमा। कन्डिसन के त भन्दा एसपी बराबर हुने, दुईवटैको एसपी बराबर हुने र नाफा प्रतिशत इक्वल टु नोक्सान प्रतिशत हुने अवस्था छ, हो कि अहिलेको प्रश्नमा। भने अब कसरी दिएको छ भनेर तपाईँले हेर्नुभयो भने अब के गर्ने त? ल हेर्नुहोस्, यस्तो बेलामा तपाईँले एउटा कुरा बुझ्नुहोस्, दुईटा किनेको मूल्य हामीलाई थाहा छैन, तर बेच्दाखेरि दुइटैलाई 540मा बेचियो भने एउटामा 10% नाफा भएको छ, एउटामा 10% नोक्सान भएको छ। मलाई भन्नुहोस्, 10% नाफा भएको सानो मूल्यमा कि ठुलो मूल्यमा? सानो मूल्यको 10% नाफा कि ठुलो मूल्यको 10% नाफा भन्दा नाफा भएर बिक्री मूल्य आउँछ भने सानो मूल्यमा 10% नाफा भएर बिक्री मूल्य आयो 540। र त्यही ठाउँमा नोक्सान हुँदाखेरि त ठुलो मूल्यबाट 10% नोक्सान भएको छ नि त, किनकि दुइटै 540मा आएछ भने सानोबाट बढेर 540 भयो नाफा भएर, अनि ठुलोबाट आएर धेरै प्रतिशत चाहिँ के भएको छ, ठुलो सङ्ख्याको चाहिँ 10% नोक्सान भएको छ। यसको मतलब ओभरअलमा नाफा हुँदैन, नोक्सान हुन्छ। ओभरअलमा यस्तो बेलामा जहिले पनि के हुन्छ त, लस हुन्छ, किनकि ठुलो सङ्ख्याबाट 10% दिनु भनेको लस हुनु भनेको धेरै लस हुनुभयो। सानो सङ्ख्याबाट जति नै प्रफिट भयो नि ठुलो सङ्ख्याबाट त्यति नै लस भएको छ, त्यति नै प्रतिशत भने जहिले पनि लस नै हुन्छ। र लस नै हुन्छ भने है, लस नै हुन्छ भने यो बेलामा अब यसरी बुझ्ने। र अब लस पर्सेन्ट निकाल्नु छ भने यसको भ्यालु एक्स पर्सेन्ट भनेर मान्यौँ भने यस्तो बेलामा लस पर्सेन्ट निकाल्ने फर्मुला भनेको एक्स स्क्वायर बाई 100 भनेर हामी राख्न सक्छौँ। र एक्स स्क्वायर बाई 100 भनेको कति त भन्दा अहिले एक्स भनेको कति छ हेरौँ त, 10% नाफा 10% नोक्सान, यो बराबरी हुनुपर्छ है। बराबरी नाफा बराबरी नोक्सान एउटै बराबरी हुनुपर्छ। दुइटै बराबर छ भने 10को स्क्वायर 100 बाई 100, यो भनेको 100 बाई 100 हुन्छ भने कति प्रतिशत आउँछ? 1% आउँछ। यति कुरा हामीले बुझ्नु पर्यो। There is always loss, सधैँ नोक्सान नै हुन्छ भन्ने कुरा हामीले बुझ्नु। बराबर छैन भने छुट्टै कुरा हुन्छ, बराबर छैन भने लङ क्वेसन जस्तो बन्छ। त्यो लङ क्वेसनमा हामी जानु परेन, बराबर नभएकोमा टेन्सन गर्नु परेन। है। मेन कन्डिसन भनेको तपाईँले के बुझ्नुहोस् भने दुवैको विक्रय मूल्य एउटै छ, 540मा बेचियो भनेको छ, एउटामा 10% नाफा अर्कोमा 10% नोक्सान भनेको दुवैको विक्रय मूल्य बराबरी, नाफा प्रतिशत र नोक्सान प्रतिशत पनि बराबरी। त्यस्तो छ भने जहिले पनि नोक्सानै हुन्छ। यदि अरू कुरा बुझ्नु भएन ल छोडिदिनुहोस्, त्यहाँ नोक्सान हुन्छ भनेर बुझ्नुहोस्। यदि दुवैको विक्रय मूल्य बराबर छ, नाफा प्रतिशत र नोक्सान प्रतिशत पनि यदि हामीलाई बराबर दिएको छ भने त्यो बेलामा चाहिँ हामीलाई के हुन्छ? नोक्सान नै हुन्छ भनेर हामीले बुझ्नु पर्यो। र नोक्सान कति हुन्छ? जति भनेको छ 20% लस 20% प्रफिट। अब यही ठाउँमा एउटा इक्जाम्पल दिन्छु म। मानौ यदि 20% लस भनेर एउटामा दियो, एउटामा 20% नोक्सान, अर्कोमा 20% नाफा हुन्छ भन्यो भने, यस्तो भन्यो भने के हुन्छ भन्नुहोस् त? यस्तो भन्यो भने के हुन्छ? ल हेर्नुहोस् त। छुट्टा छुट्टै सङ्ख्या दियो भने छुट्टा छुट्टै गर्नुपर्छ। तर यदि विक्रय मूल्य एसपी चाहिँ मानौ दुइटैको एउटै दियो, 1440 भनेर दियो मानौ ल, भने यो एसपीसँग हामीलाई मतलबै हुँदैन, एसपीसँग केही मतलबै छैन। नाफा 20 नोक्सान 20, दुवैलाई बेचेको मूल्य 1440 हो, बेचेको मूल्य दिएको हुन्छ है, फेरि एसपी बराबर हुनुपर्छ। र यस्तो छ भने के गर्ने, दुइटै 20 20 भयो भने 20को स्क्वायर बाई 100, 20को स्क्वायर भनेको कति 400, 400 बाई 100 गर्यो भने अब 4% बाँकी, 4% के हुने, नाफा कि नोक्सान भन्दा जहिले पनि नोक्सानै हुन्छ भनेर बुझ्नु पर्यो है, जहिले पनि नोक्सानै हुन्छ भनेर बुझ्नु पर्यो। ल कन्डिसन अलिक क्लियर भयो नि। अब दुइटैलाई सोध्यो भने त त्यो कम्प्लिकेटेड कुरा बनिहाल्छ नि। यो कन्डिसन मात्रै बुझ्नुहोस् क्या, यो कन्डिसन मात्रै बुझ्नुहोस् अहिलेलाई। र यसको लागि मैले अर्को एउटा कन्डिसन राखिदिन्छु, त्यो कन्डिसन एकचोटि राम्रोसँग हेर्नुहोस्। फेरि सेम क्वेसन मैले राखेँ, दुईवटा घडीहरू प्रत्येकलाई 1500मा किनियो। यदि एउटालाई 25% नाफामा र अर्कोलाई 25% नोक्सानमा बेचियो भने पुरा कारोबारमा नाफा वा नोक्सान के कति हुन्छ भनेर सोधेँ मैले। ल साथीहरू यो हेर्नुहोस् त के रहेछ कुरा। अब तपाईँहरू त्यो भेडो बन्ने पारा चाहिँ नगर्नुहोस्, भेडो बन्ने कुरा चाहिँ नगर्नुहोस्। हामी पछि पछि नकुदौँ कि त्यो भनेको कुरा पछि नकुदौँ, कुरा बुझौँ।
अघि विक्रय मूल्य बराबर भनेको थियो, अहिले 1500 त क्रय मूल्य हो, सिपी बराबर छ, अहिले सिपी बराबर छ। अघि एउटा सिपी ठुलो थियो, एउटा सानो थियो, एउटामा लस हुँदा पनि बराबरी, अर्कोमा प्रफिट हुँदा एउटामा लस हुँदा बराबरी भएको थियो। तर अहिले त दुइटैको क्रय मूल्य बराबर हो। अनि नाफा र नोक्सान जे भयो नि यही 1500 रुपियाँको 25% नाफा हुने हो, नोक्सान भयो नि त्यही 1500को 25% नाफा हुने हो भने यो बेलामा यदि नाफा इक्वल टु नोक्सान प्रतिशत हुन्छ भने यो बेलामा के हुन्छ? बराबर हुन्छ, नाफा नोक्सान केही पनि हुँदैन भनेर बुझ्नु पर्यो साथीहरू। किनकि अहिले नाफा हुने मूल्य र नोक्सान हुने एउटै मूल्य हो, दुइटै 1500मा नाफा 25%, 1500को 25% नाफा, 1500को 25% नोक्सान, नाफा र नोक्सान बराबरी हुन्छ। अनि यो बेलामा चाहिँ कुरा यस्तो बन्छ भनेर बुझ्नु पर्यो। कन्डिसन बुझ्नुहोस् है, विक्रय मूल्य बराबर भयो भने नाफा नोक्सान पनि बराबर बन्यो भने त्यहाँनिर जहिले पनि नोक्सान हुन्छ। तर क्रय मूल्य बराबरी भयो र नाफा नोक्सान बराबरी भयो भने त्यो कारोबारमा शून्य, केही पनि चेन्ज हुँदैन, नाफा पनि हुँदैन, नोक्सान पनि हुँदैन भनेर बुझ्नु पर्यो। हो, केही पनि हुँदैन, केही चेन्ज हुँदैन, नाफा पनि हुँदैन, नोक्सान पनि हुँदैन भन्नु पर्यो। हिसाब गर्नै पर्दैन, हिसाब गरे पनि आउने कुरा एउटै हो। सो तपाईँले यति ध्यान दिनुहोस्, योभन्दा अघिल्लो प्रश्नमा यहाँ हेर्नुहोस्, यसमा के दिएको थियो? नोक्सान र नाफा बराबर, विक्रय मूल्य बराबर दिएको थियो। हेर्नुहोस्, विक्रय मूल्य दिएको थियो, त्यो बेलामा नोक्सानै हुन्छ। जति नाफा नोक्सान भनेको छ त्यसको स्क्वायर बाई 100 गर्ने, नाफा नोक्सान के नोक्सान प्रतिशत आउँछ। तर अहिलेको प्रश्नमा क्रय मूल्य चाहिँ बराबर दिएको छ। सो क्रय मूल्य बराबर दिएको छ भने कन्डिसन डिफ्रेन्ट हुन्छ भनेर बुझ्नु पर्यो है। ल, यति भएपछि यो कुराहरू सकियो। अब यसपछि म नयाँ सुरु गर्छु, नयाँ टपिकमा हामी जान्छौँ है। र नयाँ टपिकमा अब के कसरी हेर्ने भन्ने कुरा ध्यान दिउँ। नयाँ टपिक आज म तपाईँहरूलाई एउटा थोरै कुरा मात्रै गर्छु है। थोरै कुरा भनेको हाम्रो यो अरिथमेटिकल रिजनिङ भन्ने पार्ट छ। अरिथमेटिकल रिजनिङको बारेमा हामी थोरै कुरा गर्छौँ। अरिथमेटिकल रिजनिङ यसको थोरै कुरा गर्छौँ हामी है। अरिथमेटिकल रिजनिङ के हो, यसमा के हुन्छ भन्ने कुरा हामी हेर्छौँ। सबभन्दा अगाडि अरिथमेटिकल रिजनिङ भनेको अङ्कगणितीय तर्क हो है। यसरी हेर्नुभयो भने अब अरिथमेटिकल रिजनिङको पार्ट साना साना टपिकहरूको टुक्रा जोडियो, टुक्रा टुक्रालाई बनाएर जोडी बनाएर जोडेर राखेको हो भनेर बुझ्नुहोस् अरिथमेटिकल रिजनिङ भनेको पार्ट। र यो पार्टमा अब हामीले के गर्ने भन्ने कुरा हेरौँ। के के कुरा पढ्छौँ त भन्दा एक नम्बरमा टाउको र खुट्टा सम्बन्धी कुराहरू पढ्छौँ। टाउको र खुट्टा सम्बन्धी कुराहरू पढ्छौँ एक नम्बरमा, टाउको र खुट्टा सम्बन्धी। दुई नम्बरमा हामी पढ्छौँ, दुई नम्बरमा पर्खाल चढ्ने सम्बन्धी कुराहरू, सामान्य कुराहरू पढ्छौँ। पर्खाल चढ्ने सम्बन्धी एउटै कुरा, यसमा एउटै कुरा गरेपछि पुग्छ क्या, एउटा क्वेसन गऱ्यो एउटा टपिकै सकिन्छ। तिन नम्बरमा हामी कुरा गर्छौँ यो एलसिएम र एचसिएफ को बारेमा थोरै, एलसिएम एचसिएफ को बारेमा के गरिसकेका छ, के गरिसकेका छ यो टपिक? एउटा कुन गरेको हामीले यसमा केही त गरेको, हात मिलाउने हो कि के को त गरे जस्तो लागेको थियो। ए ल, हात मिलाउनेवाला चाहिँ गरेको है, हात मिलाउने अनि खेल्ने कुराहरू चाहिँ गरेको है। ए ओके, ल हात मिलाउने सम्बन्धी कुराहरू गरिसकेका छौँ। अब ठिक छ, प्राकृतिक सङ्ख्या, प्राकृतिक सङ्ख्या यति विषयमा हामी कुरा गर्छौँ है। हात मिलाउने गरिसकेका छौँ भने 5 नम्बरमा हात मिलाउने भनेर राखेँ मैले।
हात मिलाउने भनेर राखेँ। अब यो बाँकी रहेको कुराहरू अहिले हामी गर्छौँ, के कति भ्याइन्छ हेरौँ। यसमध्ये अहिले हामी 1 नम्बरको पार्ट गर्दैछौँ। हात मिलाउने, नमस्कार गर्ने विषयमा चाहिँ हामीले गऱ्यौँ। अब खेलको सम्बन्धी कुराहरू पनि हामीले अलिअलि गर्नुपर्छ है। अब हेर्नुहोस्, यस्तो बेलामा हामीले अब टाउको र खुट्टा सम्बन्धी कुरा पढाउँछ भन्दा अगाडि टाउको र खुट्टा सम्बन्धी के हो त भनेर हामीले हेऱ्यौँ भने 1 नम्बरमा हेड एन्ड लेग्स रिलेटेड कुराहरू हामी गर्छौँ। हेड एन्ड लेग्स रिलेटेड है। सो यसमा के हुन्छ, यसमा के कुरा छलफल गर्ने, त्यसको बारेमा हामी अहिले हेर्छौँ है। अब के गर्ने भन्दाखेरि हेड एन्ड लेग्समा 1 नम्बरको क्वेसन हामीले राख्यौँ। जस्तो इक्जाम्पलको लागि हेर्नुहोस् है, एउटा कोठामा यस्तो गरे, एउटा चौरमा भनौँ, एउटा चौरमा केही बाख्राहरू र केही गोठालाहरू छन्, केही गोठालाहरू छन्। यदि खुट्टाको सङ्ख्या 64, खुट्टाको सङ्ख्या 64 र टाउकाको सङ्ख्या 20 भए, 20 भए त्यहाँ कति बाख्राहरू होला, त्यहाँ कति बाख्राहरू होलान् भनेर प्रश्न सोध्यो। ल हेर्नुहोस्, यसरी सोधिएको छ प्रश्न र यसरी सोधिएको प्रश्न कस्तो हो भन्ने कुरा एकचोटि हेरौँ है। गणेशजीले सोध्नु भएको क्वेसन इन्कम्प्लिट छ है, इन्कम्प्लिट छ, तपाईँको प्रश्न पुरा छैन। अब यस्तो प्रश्न कहाँबाट ल्याउनु भयो तपाईँले खोजेर मलाई भन्नुहोस् है। ओके, ल साथीहरू, अब यस्तो खाले प्रश्न सोध्यो भने के गर्ने? सिम्पल एउटा लजिक लाउने। सिम्पल लजिक भनेको के लाउने त भन्दा यस्तो बेलामा हामीले चार खुट्टेको सङ्ख्या निकाल्ने, चार खुट्टेको सङ्ख्या निकाल्ने फर्मुला याद गर्नुहोस्। चार खुट्टेको सङ्ख्या भनेको के गर्ने त भन्दा legs divided by 2 minus heads भनेर लेख्ने। यो भने के हो भन्दा खुट्टाको सङ्ख्यालाई आधा गर्ने, खुट्टाको सङ्ख्यालाई आधा गर्ने अनि त्यो बेलामा के गर्ने, टाउको सङ्ख्या घटाइदियो भने चार खुट्टेको सङ्ख्या आयो। त्यो भने के त भन्दाखेरि ल हेर्नुहोस् त, खुट्टाको सङ्ख्या आधा, 64को आधा माइनस टाउको सङ्ख्या 20, यो भनेको 32 माइनस 20, 32 माइनस 20 भनेको 12। के सोधेको? बाख्रा सोधेको। बाख्रा चार खुट्टे, चार खुट्टे कतिवटा रहेछ? 12वटा रहेछ भनेर भन्न सकिन्छ। ल हेर्नुहोस्, 12वटा चार खुट्टे छ, 12वटा बाख्रा छ। अनि हामीलाई यो ठाउँमा गोठालो कतिवटा छ भनेर सोध्यो भने के गर्छौँ त भन्दा गोठालो सोध्यो भने पनि कुरा केही भएन। गोठालो चाहिँ कतिजना त भन्दा 20वटा टाउको छ भनेको, 20वटा जीव छ त्यहाँनिर भनेको हो। 20वटा मध्ये 12वटा बाख्रालाई घटाइदियो भने बाँकी रहेको 8जना चाहिँ के रहेछ? मान्छे रहेछ भनेर बुझ्न सकियो। ल हेर्नुहोस्, तपाईँहरू जस्तै अल्छी रहेछ मान्छे चाहिँ, तपाईँहरू जस्तै अल्छी रहेछ ठ्याक्कै। 8 8जना बसेर 12वटा बाख्रा चराइरहेको छ। ल हेर्नुहोस् है, यसरी कृषि क्रान्ति होला त?
ल यति बुझ्नुस्, यति बुझ्नुस्, टाउकाको सङ्ख्यालाई खुट्टाको सङ्ख्याको आधा गरेर घटाउने, खुट्टाको सङ्ख्या आधा गर्ने, टाउको सङ्ख्या घटाइदिने, चार खुट्टी आइहाल्यो। अनि चार खुट्टी आएपछि दुई खुट्टी निकाल्न त समस्या भएन। ल यो भयो है, यो भयो। यसपछि अर्को एउटा इक्जाम्पल हेरौँ। सधैँ यस्तै गर्ने हो, दुई खुट्टी निकालेर चार खुट्टी निकाल्ने होइन, चार खुट्टी निकाल्ने अनि कुखुरा र मान्छे त कहाँ दिन्छ त नि, कुखुरा र मान्छे दियो भने त बर्बाद भइहाल्यो नि। एउटा कोठामा केही बिरालाहरू र केही कुखुराहरू छन्, कुखुराहरू छन्। यदि खुट्टाको सङ्ख्या टाउकाको सङ्ख्याको दोब्बर भन्दा 14ले बढी भए, 14ले बढी भए को हो र फिजिकलमा आइक्यू पढाउने गणेश भाइ? कहाँ पढ्ने हो त्यस्तो फिजिकलमा? दाङ हो। को हो आइक्यू पढाउने त्यहाँ? ल 7वटा आयो। ओके ल साथीहरू हेर्नुहोस् है, ल अब यसको कुरा बुझ्नुहोस् है साथीहरू, मैले यहाँनिर तपाईँलाई एउटा इम्पोर्टेन्ट कन्सेप्ट भन्दैछु, कन्सेप्ट बुझ्नुहोस् है, मेन कुरा भनेको कन्सेप्टमा ध्यान दिनुहोस् है। अब के बुझ्ने त भन्दा यहाँनिर हेर्नुहोस् है, यहाँनिर तपाईँले बुझ्ने कुरा के त भन्दा यहाँ मैले जुन यो निलो लाइनले अन्डरलाइन गर्दैछु नि, तपाईँ अरू कुरामा कन्फ्युजै नहुनुहोस्। यदि यस्तो प्रश्न आएछ भने प्रश्न यही आउने हो, यस्तो आएछ भने यहाँभन्दा अरू प्रश्न आउँदैन भनेर बुझ्नुहोस्। र प्रश्नलाई कसरी बुझ्नुहोस् भने खुट्टाको सङ्ख्या टाउकाको सङ्ख्याको दोब्बर भन्दा जतिले बढी भनेको छ नि त्यो सङ्ख्या 14 हो।
त्यसलाई आधा गरिदिनुहोस्, यो भनेको चार खुट्टेको सङ्ख्या आउँछ, चार खुट्टेको सङ्ख्या आउँछ। हेर्नुहोस्, यति हो कुरा, यति बुझ्ने हो। के बुझ्नु पर्यो भने यहाँ भनेको भाषा छ नि, यो भाषा 3 तेब्बर भयो भने के गर्ने भनेर तपाईँले भन्नै पर्दैन। भाषा यही भयो भने मात्रै कुरा मिल्छ, अन्यथा कुरा मिल्दैन भनेर बुझ्नुहोस्। सेम हुनुपर्छ, खुट्टाको सङ्ख्या टाउकाको सङ्ख्याको दोब्बर भन्दा यतिले बढी छ भनेर भन्यो भने त्यो जतिले बढी भनेको छ त्यसलाई आधा गर्दा चार खुट्टेको सङ्ख्या आउँछ। अन्यथा अरू कुरा सोध्यो भने नमस्कार गर्नुपर्छ, त्यो सोध्ने ठाउँ छैन, सोध्न मिल्दैन है। दुई खुट्टाको सोध्यो भने थाहा हुँदैन, यसमा त्यति भन्न मिल्दैन, भन्नै मिल्दैन नि। जोर मात्रै दिन्छ, तपाईँहरू अरू कुरामा टेन्सनै नगर्नुहोस्, यति बुझ्नुहोस्। सोधेको के हुनु पर्यो? चार खुट्टे हुनु पर्यो, ध्यान दिनु होला। सोधेको चार खुट्टे हुनु पर्यो, चार खुट्टे सोध्या छ भने मात्रै यो कुरा आउँछ, नत्र कुरै आउँदैन, यो मिल्दै मिल्दैन। चार खुट्टे सोध्यो भने के गर्ने? जतिले बढी भन्या छ त्यसलाई आदि गर्ने, तर प्रश्नको भाषा हुबहु एउटै हुनुपर्छ, अन्यथा त्यो प्रश्नलाई एन्सर गर्न सकिँदैन भनेर बुझ्नुहोस् है। तेब्बर मैले भनिसकेँ त तपाईँहरूलाई, तेब्बर भनेर नसोध्नुहोस् भनेर, तेब्बरका कुराहरू आउँदै आउँदैन। 2h minus L divided by 2 होइन, यस्तो हो कि एन भनेको L minus के L by 2 minus h, L by 2 minus h हो। अनि यो चाहिँ चार खुट्टे निकाल्ने, दुई खुट्टे निकाल्न छुट्टै फर्मुला प्रयोग गर्नुहुन्छ भने यो भनेको 2h minus L by 2, 2h minus L मात्रै हुन्छ। यो भनेको चार खुट्टेको सङ्ख्या निकाल्नु पर्यो भने यसबाट h minus L by 2 minus गरेर हामी यसरी राख्ने हो क्या, जम्मै हेडको सङ्ख्याबाट घटाउने हो टोटल है। हेडको सङ्ख्याबाट चार खुट्टे दुई खुट्टे चार खुट्टे घटाउने, h minus L by 2 minus h हुन्छ, अनि यो प्लस भएर 2h minus L by 2 गर्ने हो। यो भनेको चाहिँ दुई खुट्टेको सङ्ख्या निकाल्ने फर्मुला हो कि, यो भनेको चाहिँ दुई खुट्टे निकाल्ने फर्मुला हो, त्यसको टेन्सन गर्नु पर्दैन है। आउँदैन आउँदैन त्यस्तो अरू कुरा आउँदैन है। कुखुरा सोध्ने, दुई खुट्टे सोध्ने त्यस्तो अवस्था आउँदैन, ढुक्क हुनुहोस् त्यसमा। आयो भने त्यहाँनिर हामीलाई के भन्न सक्ला भने, आयो भने तथ्याङ्क अपर्याप्त भनेर दिन्छ एउटा अप्सनमा, त्यही अप्सन लगाउने है। आयो इनकेस भने, तर आउँदैन। आयो भने तथ्याङ्क अपर्याप्त भनेर गर्ने है। तपाईँले चार खुट्टेको फर्मुला याद गर्नुहोस् कि, यो दुई खुट्टेतिर फर्मुला, दुईतिर फर्मुला याद गरेपछि गाह्रो हुन्छ कि। दुईतिरको फर्मुला गर्नुभन्दा एउटा फर्मुला याद गर्नुहोस् अनि टाउको सङ्ख्याबाट घटाइदिनुहोस् त्यसलाई, दुई खुट्टेको सङ्ख्या आइहाल्यो नि। दुईटा पढेपछि कुन हो कुन हो भनेर झुकिनुहुन्छ कि तपाईँहरू। एल भनेको खुट्टाको सङ्ख्या लेग्स भनेर अघि त्यत्रो भनेको होइन। तपाईँहरू खै कहाँ कहाँ जानुहुन्छ जानुहुन्छ तपाईँहरू, अनि बिचबिचमा आएर क्वेसन सोध्नु हुँदो रहेछ। एल भनेको खुट्टाको सङ्ख्या, एच भनेको टाउको सङ्ख्या होइन। ल यो भयो एउटा कन्डिसन। अर्को एउटा राम्रो क्वेसन गराउँछु तपाईँहरूलाई है। केही मानिसहरू र केही घोडाहरू कतै जाँदैछन्, कतै जाँदैछन्। मानिसको सङ्ख्या र घोडाको सङ्ख्या बराबर छ। मानिसको सङ्ख्या र घोडाको सङ्ख्या बराबर छ।
घोडाको सङ्ख्या बराबर छ। आधा मानिस घोडामा सवार छन्, आधा मानिस घोडामा सवार छन्, घोडामा सवार छन्। यदि जम्मा हिँडिरहेका खुट्टाको सङ्ख्या 70 भए, 70 भए त्यहाँ कति मानिस होलान्? त्यहाँ कति मानिस होलान् भनेर प्रश्न सोधियो। ल हेर्नुहोस्, ल यो प्रश्नलाई हेर्नुहोस् त। एउटा हाँसको अगाडि दुईटा हाँस, एउटाको पछाडि दुईटा हाँस। के हो त त्यो? त यस्तो त हो नि, एउटा यो ए, एउटा बी, एउटा सी, तिनटा छ। यसको पछाडि दुईटा, यसको सीको अगाडि दुईटा, बिचमा एउटा, तिनटा भइहाल्यो। ल हेर्नुहोस्, ओके, ल अब यसलाई हेरौँ है त, यसलाई हेरौँ समाधान कसरी गर्ने भन्ने कुरा। अब यहाँ हेरौँ के भनेको छ। केही मानिसहरू र केही घोडाहरू कतै जाँदैछन् अनि मानिसको सङ्ख्या र घोडाको सङ्ख्या बराबर छ। आधा मानिस घोडामा सवार छन्। अब यसरी बुझ्नुहोस् है, मानिसको सङ्ख्या इक्वल टु घोडाको सङ्ख्या भनेको छ, दुईटैको सङ्ख्यालाई एक्स मान्ने, दुईटै बराबरी भएको हुनाले हो। अब हिँडिरहेका मानिस कति, हिँडिरहेका मानिस कति भन्दा आधा मान्छे घोडा चढेका छन्, आधा मान्छे बाहिर छन्, भनेपछि एक्स बाई टू मान्छे हिँडेका छन् हो। अनि हिँडेका घोडा कति? घोडाको त सबै खुट्टा हिँडिरहेछ। हिँडेका घोडा कति त भन्दा घोडाका सबै खुट्टा हिँडिरहेका छन्, मतलब एक्सवटै घोडाहरू हिँडिरहेका छन् भनेर बुझ्नु पर्यो। र यो बेलामा अब के गर्नुहोस् भने हेर्नुहोस् है, मान्छे एक्स बाई टू जना प्रत्येकको दुईटा खुट्टा है, यो कुरा त बुझ्नुहुन्छ। मान्छे आधी दुईटा खुट्टा प्लस मान्छे त्यो घोडा एक्सवटा घोडाको प्रत्येकको कतिवटा खुट्टा? चारवटा खुट्टा। त्यो थाहा छ तपाईँलाई, त्यो सिकाउनु पर्दैन नि मैले होइन, घोडाको चारवटा खुट्टा हुन्छ भनेपछि यो भनेको चार भयो। र यति गर्दा कति आउनुपर्छ भन्दा सबै खुट्टा हिँडेको सङ्ख्या खुट्टा आयो, यो भनेको कति आउनुपर्छ? 70 आउनुपर्छ भनेर हामीले बुझ्छौँ। 70 आयो भने अब हेरौँ, यो टू र टू काटियो, एक्स भयो, यो भयो फोर एक्स, एक्स र फोर एक्स जोड्दा 70, यो भनेको five x equal to 70, x भनेको 70 डिभाइडेड बाई फाइभ, यो भनेको 14, 14 आयो। यसको मतलब मानिस घोडा दुईटै कति कतिवटा रहेछ? 14 14वटा रहेछ भनेर भन्न पाइयो। यति बुझ्ने हो हामीले। ल अप्सनबाट गरे पनि हुन्छ।
अब 5 कसरी आयो सोध्नेलाई त मैले नजिक भएको भयो नि, काम तान्थेँ मजाले। 4 र 1 जोडे कति हुन्छ त? 5 हुँदैन? फिजिकलमा पढाउने सरले यसै गर्दा भने होइन रहेछ। ल यहाँ यति कुरा त बुझिन्छ नि होइन? यहाँसम्म हेरौँ है, पहिला यतिसम्म कुरा हेरौँ, यतिसम्म के भनेको छ भन्ने कुरा हेर्नुहोस् है। मान्छे र घोडाको सङ्ख्या बराबर छ, बराबर छ भने एक्सवटा छ भनेर मान्ने, एक्सवटा छ भनेर मान्ने है, एक्सवटा छ। त्यसपछि अब मान्छे आदि घोडामा चढेका छन्, घोडामा सवार छन्, त्यसको मतलब आदि मान्छे हिँडिरहेछन्। एक्स बाई टू मान्छे, एक्स मान्छे थिए जम्मा, एक्स मान्छे मध्ये एक्स बाई टू मान्छे घोडामाथि छन् भने एक्स बाई टू मान्छे मात्रै हिँडिरहेछन्, एक्स बाई टू मान्छे हिँडेका, घोडा त सबै हिँडिरहेछ भने एक्सवटै घोडा के गरेका छन्, हिँडेका छन् भनेर बुझौँ। र त्यसपछि अब के बुझ्ने भने यहाँनिर हिँडिरहेका मानिस एक्स बाई टू, यिनीहरूको दुईटा खुट्टा भनेर त अब मैले पढाउनु पर्दैन होला, मान्छेको दुईटा खुट्टा, प्रत्येकको दुईटा खुट्टा प्लस घोडा कतिवटा, एक्सवटा, तिनीहरूको चारवटा खुट्टा, दुईटालाई मिलाउँदा 70वटा खुट्टा हिँडिरहेछ भनेको छ क्वेसन। भने अब यो भनेको एक्स, यो भनेको फोर एक्स, जोड्दाखेरि 70, फाइभ एक्स भयो, यो भनेको 70, एक्स भनेको 14, एन्सर आइहाल्यो। कति रहेछ त भन्दा हामीले क्लियरली भन्न सक्छौँ 14वटा मान्छे 14वटा घोडा, किनकि मान्छे र घोडा बराबर छ, जसको सङ्ख्या सोधे पनि 14वटै हुन्छ भनेर भन्न सकियो। ल मान्छेलाई एक्स बाई टू गरे त आधी मान्छे हिँडिरहेछ भनेर पो एक्स बाई टू गरे त, मान्छे एक्सवटै मान्छे हिँडेको छैन नि त। एक्स बाई टू गरेको त अब घोडालाई कहाँ एक्स बाई फोर भन्ने त, मान्छे त कम छ भनेर पो। अब दुई कहाँबाट मैले उठेर देखाइदिनु पऱ्यो टाउकोले टेकेर दुईटा खुट्टा हुन्छ मान्छेको भनेर, होइन के हो? दुई कहाँबाट आयो भन्नेलाई के गर्ने मैले? यो दुई कहाँबाट आयो? गर्नुहोस् त एकचोटि, खुट्टा कतिवटा छ तपाईँको? ए ल बुझ्नुभयो अब? ओके ल ठिक छ, ठिक छ, लजिक छ। तर घोडा कति, घोडा पनि त्यही त हो नि, घोडाको सङ्ख्या पनि एउटै त हो नि। कतिजना घोडामा चढेका छन्, आधी मान्छे घोडामा चढेका छन्, जम्मा 14जना छ भने आधी घोडामा चढेका छन् 7जना छन् नि, त्यो भन्न सकिहाल्यो नि। यही हो तरिका, सर्ट भनेको यही त हो, यहाँभन्दा कति सर्ट गर्नु र, यसमा त भन्न सकिँदैन। साथीहरू अलि मेहनत गर्नु पर्यो, आफू नि बुझ्ने कुरा गर्नु पर्यो। सोद्धाखेरि दुई कहाँबाट आयो, तिन कहाँबाट आयो सोधेपछि कसरी आइक्यू पढ्ने भने गाह्रो परिहाल्यो नि। ल अब तपाईँको मैले टाइम हेर्नु, मेरो 7 बजे अर्को क्लास छ, म आज अलिकति ढिला पनि जोइन भएँ है, आज धेरै कुरा गर्न भ्याइएला जस्तो लागेन मलाई। अब नयाँ टपिक सुरु गऱ्यो भने पनि भ्याइँदैन। म तपाईँहरूलाई भोलि तपाईँहरूलाई मैले डिस्कसन सेसन भनेको छु, टाइम म फिक्स गरेर जानकारी गराउँछु। हामी छलफल गर्ने, अहिलेसम्म पढेकाबाट नजानेका क्वेसनहरूको बारेमा हामी भोलिको क्लासमा छलफल गर्छौँ। र भोलि तपाईँहरू जो जसलाई चाहिएको छ मजाले जोइन गर्नुहोस् है। अब घोडाको यस्तो यस्तो क्वेसन नसोध्नुहोस् न, नसोध्नुहोस् तपाईँहरू, भोलिको जानकारी म गराउँछु। तपाईँहरूको मेसेज आइरहेछ होइन, मेसेज मैले हेरिरहेको छु। तपाईँहरूले जे जति गर्नुभएको छ, म अलिकति व्यस्त भएको कारणले मैले धेरै काम गर्न भ्याएको छैन। भोलिको सेसन तपाईँहरूलाई कम्पलसरी होइन। आज त सकियो, आज म यहाँभन्दा धेरै पढाउँदिनँ किनकि मेरो अर्को क्लासको पनि टाइम छ। फेरि अहिले सुरु गऱ्यो भने भ्याइँदैन केही पनि, बिचमा सुरु गरेर के गर्ने। भोलि तपाईँहरूले मैले गर्ने होइन, फेरि तपाईँहरू फेरि मक्ख भएर नबस्नुहोस्, तपाईँहरू मक्ख परेर नबस्नुहोस्। सरले क्वेसन ल्याएर गराउने होइन, तपाईँहरूले सोधेका क्वेसनको एन्सर दिने हो मैले भोलि, बुझ्नुभयो नि? तपाईँहरूलाई नजानेका क्वेसन जम्मा गरेर राख्ने, त्यो क्वेसन मलाई सोध्ने, मैले एन्सर दिने, मैले क्वेसन ल्याएर गराउने होइन। मलाई पठाउनु भएको छ भने म हेरिदिन्छु है। मलाई क्वेसन पठाउनु भएको छ भने म अब आइतबार बेलुका मात्रै हेर्छु। पेजमा पठाएर छोड्नु भएको छ भने रिप्लाई पाउनुहुन्छ, अहिले सोधिराख्नु परेन। अरू साथीहरू जो जो हुनुहुन्छ अलिक कन्सेप्टै नबुझेको छ भने चाहिँ भोलिको सेसनमा हामी त्यो विषयमा छलफल गर्छौँ है त। ठिक छ? केही छ समस्याहरू? बेलुका हुन्छ, बिहान होइन। बेलुका हुन्छ क्लास, बिहान हुँदैन। म जानकारी गराउँछु बेलुका कति बजे गर्ने भनेर है। मेसेज आइरहेछ, मैले भने त तपाईँहरूको मैले हेर्न भ्याएको छैन। म आइतबार बेलुका मात्रै हेर्छु तपाईँहरूको मेसेज जति पनि आएको छ होइन। भोलि सोध्न मिल्छ त, भोलि सोध्न मिल्छ त, भोलि सोध्नुहोस् न। भोलिको सेसन भनेको पुरै डिस्कसन सेसन हो। तपाईँहरूले नजानेका कन्सेप्ट, नजानेका क्वेसनहरूको बारेमा छलफल गर्ने भोलिको सेसन हो। मन लाग्नेहरू आउनुहोस्, नभ्याउने मन नलाग्ने साथीहरू नआउँदा पनि केही फरक पर्दैन। होइन, म अहिले त अलिक म नभ्याउने भरे हो तपाईँहरूलाई, म अहिले भ्याउँदिनँ। तपाईँहरूलाई सन्डे चाहिँ म अलिकति फुर्सद हुने हुनाले सन्डे चाहिँ तपाईँहरूको हेरिदिन्छु। फेरि अर्को पनि डिस्कसन सेसन भइहाल्छ नि फेरि अर्को हप्ता। ल अहिले साथीहरू म लागेँ है, मेरो अर्को क्लासको टाइम भयो।